दर्शकवृन्द, अहिले चाहिँ हामी रक गार्डन प्रवेश गेटको अगाडि छौँ र आज विशेष शनिबारको दिन विभिन्न ठाउँबाट घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ रक गार्डन श्रम सांस्कृतिक पार्कमा। र त्यसरी आज म चाहिँ तपाईँलाई यहाँ बाहिरतिरकै पहिला चाहिँ केही जानकारी दिन चाहन्छु। एकदमै यहाँ हामी देख्न सक्छौँ पछिल्लो अवस्था। मेयर हर्क साम्पाङ राईजीको भिजनमा निर्माण भएको यो श्रम सांस्कृतिक park, Osho park, rock garden, rose garden, Aradharan मौनता क्षेत्र, श्रमदान चौतारी र गोर्खा चौतारी रक गार्डन सबैको विशेष घुम्ने केन्द्र बन्ने छ। आज चाहिँ शनिबारको दिन भएको हुनाले एकदम हामी धेरैभन्दा धेरै भिडभाड देख्न सक्छौँ रक गार्डन प्रवेश गेटमा। र त्यसै गरी उता श्रम सांस्कृतिक पार्कतिर पनि त्यत्तिकै भिडभाड। र त्यसै गरी यता चाहिँ यहाँ चाहिँ व्यापार यहाँ व्यापार गर्ने दाजुभाइ आमा बुबाहरू हुनुहुन्छ। र त्यसै गरी सहयोगको लागि गीत गाउँदै बस्नुभएको बहिनीहरू भाइहरू पनि हामी देख्न सक्छौँ। र विशेष गरी यो चाहिँ टेम्पो स्ट्यान्ड पुरा छ बहिनीले। अनि यसरी यहाँ चाहिँ कुचोहरू पनि पाइन्छ, सो अनि सिस्नो पनि पाइँदो रहेछ। ओहो
कति धेरै छ,
पनि रहेछ आज त। ओ my God, Timur पनि छ। ओहो my God, Timur पनि रहेछ। ल यहाँ चाहिँ शनिबारको दिन चाहिँ पाइन्छ होला विशेष, होइन? अरू बेला त पाइन्न है। ए ल, हाम्रो दिदीहरू कहाँ कहाँबाट आउनुभएको, कहाँ कहाँबाट आउनुहुन्छ तपाईँहरू चाहिँ? ए धरान बिचबाट? ए धरान बिचको कुचो विष्णु पादुकाको है। विशेष गरी यो कुचो हेर्ने बित्तिकै थाहा हुन्छ है, मोटा मोटा। कतिको यो कुचो चाहिँ? 50 है, सस्तो पो रहेछ। ओ my God, जस दर्शकवृन्द अब कुचो चाहिँ चाहियो भनेदेखि चाहिँ यहाँ आउँदा हुने रहेछ, एकदम सस्तो पो रहेछ है। यो त बजारमा त 100 रुपियाँ भन्छ नि त। कस्तो मजाको। ओ my God, त्यही भएर मान्छेले भारी भारी यहाँबाट लाँदो रहेछ कि। अघि पनि देखिरहेको थिएँ, पुरा लानु हुँदै थियो अँगालोमा हालेर। एकदमै सस्तो रहेछ। सस्तो राम्रो। अनि यता हाम्रो दिदीको सिस्नो रहेछ।
हजुर
ओहो, विष्णु पादुकाबाटै तपाईँ पनि?
हजुर हजुर, विष्णु पादुका 20 नम्बर वार्डको हामी चाहिँ।
ए 20 नम्बर वार्डको यो लाइन नै तपाईँहरू?
होइन,
ए यहाँदेखिको। ए यो सिस्नो कुचो टिमुर भएको एरिया चाहिँ विष्णु पादुकाको भन्नुभयो है?
हजुर हजुर हजुर, 20 नम्बर वार्ड।
ए तपाईँकै हो यो?
हजुर।
ए कति कतिको सिस्नो चाहिँ पोका आमा?
50 रुपियाँ पोकाले बेच्नुहुन्छ।
50को। ए अह
बदाम लानु है अकबारे खोर्सानी बदाम
50 भने मलाई पनि एक पोका राखिदिइराख्नु ल, अहिले म लान्छु है। पहिला भाङ्रे सिस्नो होइन?
हजुर।
ए मिक्स हो? ए ल ल, एक पोका चाहिँ म पनि यो सिस्नो लिएर जान्छु। यो राखिदिइराख्नु मलाई ल, म पैसा तपाईँलाई दिन्छु। 50 रुपियाँ मात्रै रहेछ। सिस्नो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ। र यो पालि चाहिँ मेरो घरमा भर्खर उम्रिँदैछ। अनि यो सिस्नो चाहिँ दामी लाग्छ मलाई, भाङ्रे सिस्नो। र यो कुचो पनि एकदमै सस्तो, 50 रुपियाँ मात्रै रहेछ। तर मैले अस्ति नै हाम्रै घरमा डुलाउनु ल्याउनु भएको थियो, त्यहाँ पनि 50 दिनुभएको थियो। उहाँ विष्णु पादुकाकै आउनुभएको थियो, त्यही भएर मैले 6-7 मुठा राखेको छु। त्यही भएर अहिले चाहिँ लानु भएन, नत्र भने चाहिँ म लान्थेँ एकदमै। सो एकदमै खुसी लाग्यो। अनि यता पनि हामी देखाउँ। अनि यहाँ कागतीहरू, ओ my God, कागती पोका पोका के हो? अनि दिदीले त पुरा आज त कागती पनि राख्नु थाल्नुभएको।
झोला यति हाल्छु। अर्ग्यानिक दबाई
बदाम मात्रै बिक्री गर्ने मान्छे अहिले कागती बिक्री गर्नु थालेको छ। कस्तो हुँदैछ दिदी व्यापार?
त्यस्तै हो बहिनी,
है रमाइलो भइरहेछ है।
यो सिस्नो कसरी हो?
तपाईँकोमा चाहिँ के के पाइन्छ? कागती, बदाम।
बदाम काँक्रा।
ए काँक्रा चाहिँ कसरी दिनुभयो?
हेर्नु न 100 रुपियाँ।
ओहो, ठिक छ। अनि खोर्सानी चाहिँ 300 किलोको।
300।
ए खोर्सानी घटेछ है अहिले। ल अकबिरे खोर्सानी पनि 300 रुपियाँ किलो मात्रै पाइँदो रहेछ। अनि झनै यो कागती त आमामामा 100 रुपियाँको यति है। ओ my God, कत्रो धेरै। ल सस्तो छ है। आउनुहोस् है, आउनुहोस्। अनि खोर्सानी उता त सबै फाल्नु भएछ त बिरे। ए है।
गाह्रो छ, गाह्रो व्यापार गरी खानु। अनि ठिक छ लु, हाम्रो दिदीहरूसँग हाम्रो कुराकानी हुँदैछ आज। यति रमाइलो यहाँ चाहिँ पुरै मेला लागिरहेको छ। अह ल सस्तो सस्तो। यो खोर्सानी त कहाँको पो दिदी? भोजपुरको हो? ए अह मात्रै 300 रुपियाँ किलो। ल
बेसी छ तौल्यो भने त पावा छ नि।
भोज
भोजपुर चाहिँ कुन गाउँको हौ दिदी यो खोर्सानी?
आहा ज्यादै रहेछ, ल ज्यादै रहेछ है। ल एकदम। अनि तपाईँले पनि काँक्रा बोक्नुभयो?
काँक्रा एकदम हरियो हरियो कलिलो कलिलो
ए भनेपछि श्रम संस्कृति पार्कमा घुम्न आउँदा चाहिँ होइन सबै पाइने है?
हजुर। सबै पाइने रहेछ।
घुम्नु त पाइयो पाइयो, अर्ग्यानिक काँक्रा, खुर्सानी, बदाम।
काँक्रा, बदाम, हामी भोजपुरे होइन, भोजपुरकै रहेछ क्या खोर्सानी।
ए तपाईँहरू भोजपुरको, त्यही भएर तपाईँले कुन गाउँको भन्दै सोध्नु हुँदै थियो, आफ्नै माइती गाउँको कि भनेर हो। कहाँबाट आउनुभएको यहाँ चाहिँ?
हामी उता पूर्व उर्लाबारी।
ए उर्लाबारीबाट फर्किनु भएको? घुमिसक्नुभयो?
हजुर, अब
ए ए ए ल ल ल है त, ल ओके, बाई बाई, शुभयात्रा, आउँदै गर्नुहोला।
पार्क घुमेर फर्क्यौँ।
अनि यहाँ चाहिँ एकदमै व्यापार बब्बालै भइरहेछ हौ। आम्मामा, यो नि त तरिका भनेको। मेरोहरूको साम्पाङ राईज्यूले धेरै राम्रो काम गरिदिनु भयो क्या। हेर्नु सबैलाई अहिले यसरी व्यापारहरू गरेर उहाँहरूलाई होइन जीविका चलाउन मिलेको छ। अनि अब यहाँ घुम्न आउनेहरूलाई पनि सहज, घुम्न आउँदाखेरि उहाँले अर्ग्यानिक खानेकुराहरू पनि लिएर जानु सक्नुहुन्छ। घुम्नु त भइ नै हाल्नुभयो। अनि त्यसै गरी यो साइडमा चाहिँ आमामा पानीपुरी चटपटे पनि यहाँ पाइँदो रहेछ। लो खाजा पनि पाइँदो रहेछ। कहिलेबाट?
होइन आन्टी, आज मात्रै हो।
आज?
हामी महेन्द्र मल्टिपल क्याम्पसको प्र्याक्टिकलको लागि आज एक दिन आएको।
ए कहाँबाट भन्नुभयो नानी?
हजुर, महेन्द्र मल्टिपल क्याम्पस धरान 10।
कहाँबाट भन्नुभयो? ए ए भनेपछि आज मात्रै हो?
हजुर, आज एक दिन मात्रै प्र्याक्टिकलको लागि।
ए प्र्याक्टिकलको लागि कतिखेर दिन राख्नुभयो?
हजुर, बिहानै 7 बजीदेखि आन्टी।
ए अनि कस्तो भइरहेको छ?
ठिकठिकै प्र्याक्टिकल भइरहेछ, रमाइलो भइरहेछ।
कतिजना हुनुहुन्छ?
हामी 6जनाको ग्रुप, हाम्रो बाँकी ग्रुपहरू पनि छ तल भानुचोकतिर।
ए 6जनाको है। र ए भान्चुकमा। ए तपाईँहरूको
हजुर, हामी 4वटा ग्रुप हो, अनि 4वटा ग्रुपमा एउटा ग्रुप चाहिँ यहाँ छ।
ए र जस आज पहिलो दिन रहेछ र आजै मात्रै होला होइन?
हजुर, आज चाहिँ यहाँ हो, बाँकी दिन चाहिँ तल धनपुरतिर। एक महिनाको प्र्याक्टिकल हो, 3 दिन भयो सुरु गरेको।
ए एक महिनाको हो। ए अनि 3 दिनमा कस्तो भइरहेछ त अब अलिकति सेयर गर्नुभयो?
3 दिनमा ठिकठिकै भइरहेछ। अब बिजनेस हो, कहिले कहिले दुःख लाग्छ।
जस्तै अरू ठाउँ बाहेक यो ठाउँमा चाहिँ के फरक पाउनुभयो? अरू
अरू ठाउँ यहाँ त अब मान्छे पनि धेरै छ, अब व्यापार गर्नु पनि अलिक रमाइलो भइरहेको छ। अनि यता हरियाली पनि हेर्नु पाइएको छ वरिपरि।
पार्कहरू पनि है।
हजुर, धेरै मान्छेसँग इन्टरेक्ट पनि गर्नु पाइरहेछ।
ए आहा भनेपछि रमाइलो भइरहेछ है, साथमा व्यापार पनि भइरहेछ।
हजुर हजुर, व्यापार, हजुर, व्यापार गरेको भन्दा पनि यो एउटा अनुभव गरेको, अनुभव चाहिँ भइरहेछ।
अनुभव त्यही त, जस अरू ठाउँमा भन्दा यहाँ अलिकति होइन राम्रै बिक्री पनि भइरहेछ होला नि, सबैले मन पराइदिनु भएछ होला खानेकुराहरू।
अनि हजुर हजुर,
र के के पाउँछ तपाईँहरूको यहाँ चाहिँ आज?
हाम्रोमा चाहिँ आलु निम्की, पानीपुरी, चटपटे, चिकन मोमो, भेज मोमो, पोर्क अनि लस्सी।
ए हजुर, ए ए लस्सी भनेपछि कति कतिको छ दामहरू भन्नु मिल्छ?
हाम्रो आजको स्पेसल चाहिँ लस्सी। हजुर, दामहरू भन्नु मिल्छ। चिकन 120 छ, भेज 80 रुपियाँ, पोर्क 130, अनि अरू सबै 50 रुपियाँ।
भनिदिनुहोस्।
पानीपुरी, चटपटे, लस्सी पनि 50 रुपियाँ।
ए लस्सी 50 है। भनेपछि चटपटेहरू पनि होइन।
हजुर
भनेपछि एकदम खुसी लाग्यो होइन तपाईँहरूले यसरी है प्र्याक्टिकल गरिरहनु भएको रहेछ यसरी निस्केर होइन।
हजुर, खुसी लाग्यो।
सो आजै झन् आजको दिन शनिबारको दिन है, शनिबार भिडभाडमा सबैसँग एउटा चिना परिचय पनि हुँदैछ तपाईँलाई होइन, अनुभव पनि हुँदैछ।
हजुर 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 हजुर, मेरो नाम चाहिँ सुषमा लिम्बू।
हजुरको नाम? सुषमा लिम्बू। हस्, धन्यवाद है हजुरलाई जानकारीको लागि।
हुन्छ, धन्यवाद।
हस्, thank you. र दर्शक अहिले उहाँ हाम्रो बहिनीहरूसँग कुरा गरेँ, प्र्याक्टिकलको लागि उहाँहरू चाहिँ आउनुभएको रहेछ यहाँ र एकदमै जस हामीले राम्रो अनुभव लिइरहेको छौँ भनेर उहाँले जानकारी दिनुभयो। र पक्कै पनि यसरी सबैले आफ्नो तरिकाले। अनि यहाँ चाहिँ हाम्रो आइसक्रिमवाला भाइ फेरि हुनुहुन्छ। ओहो, उहाँ भाइको पनि राम्रै व्यापार भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ गीत बजिरहेछ, यो गीतले चाहिँ फेरि कपिराइट लाग्छ। हामी यता तलतिर तपाईँहरूलाई देखाउँ। ल हामी देख्न सक्छौँ है, सुविधै सुविधा। अनि यहाँ फेरि अर्कै खालको, ओहो ल ओ my God नानीहरू, ल यो नि त तरिका। ल हेर्नुहोस् त, शनिबारको दिन चाहिँ यहाँ चाहिँ श्रम शनिबारको दिन मेला यहाँ चाहिँ लाग्छ है यो श्रम संस्कृति पार्कमा। ल यहाँ चाहिँ कानकोहरू पनि लिएको रहेछ भाइले। आम्मामामामा, यो चाहिँ सबै 100 रुपियाँको होइन? 100 होला है, जे लगे पनि 100। ए यिनीहरू चाहिँ 200 हो। ए अरू चाहिँ सब 100। औ दामी दामी रहेछ कानकोहरू पनि, हामी देख्न सक्छौँ। ल यस्तो दामी दामी छ है। ल श्रम संस्कृति पार्कमा घुम्न आउँदा चाहिँ कानकोहरू झुम्काहरू पनि पाइयो र सबै यो 100को भने चाहिँ यता माथि 200, यिनीहरू चाहिँ 200को हो। भनेपछि हेर्नुहोस् त यो टप कति राम्रो, ओ my God दामी रहेछ। ल सो ठिक छ। यता चाहिँ नानीहरूलाई खेल्ने कुराहरू चाहियो भने पनि यहाँ छन्। ल ओहो, अनि त्यहाँ पछि र फेरि यता चाहिँ जसलाई भानु चोक जानको लागि सुविधा यहाँ फेरि टेम्पोहरू सबै पाइन्छ यहाँ। अनि यहाँनिर पनि अर्ग्यानिक काँक्राहरू साग टमाटरहरू पाइन्छ। जे यस्तै छ। ल यहाँ पनि आइसक्रिम छ। ल यस्तै छ, जे होस् रमाइलो छ। आजको दिनमा चाहिँ शनिबारको दिनमा चाहिँ एकदमै भिडभाड धेरैभन्दा धेरै, अनि सोचेको भन्दा राम्रो आजको दिनमा झनै हामी देख्न सक्छौँ कि विष्णु पादुकाबाट सिमस्नुहरू ल्याउनु भएको रहेछ। ल बहिनीले सिमसाग ल्याउनु भयो कतिलो, आम्मामामा यो पनि यहीँ बिक्री गर्नुको लागि। ओहो बाटो हेरेर हिँड्नु है नानु। ल यो सिमसागे चाहिँ यहीँ पाइन्छ है। तपाईँहरू ताजा ताजा सिमसागहरू खानु चाहनुहुन्छ भने पनि यहाँ आउनु सक्नुहुनेछ। ओ my God, अनि यस्तो रमाइलो के व्यापार पुरै यो नि त तरिका, सोचेको भन्दा राम्रो छ। ल यहाँ चाहिँ सिमसागहरू हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ फेरि यहाँ बदामहरू पनि रहेछ यहाँ पनि। अनि यहाँ चाहिँ सबै छ जस। ल यहाँ पनि काँक्रा, नस्पति, टमाटर सबै पाइँदो रहेछ जस। अकबिरे खुर्सानी, यहाँ चिपहरू चाउचाउहरू पनि आमाले राख्नु भएको रहेछ। जस सबै रहेछ है, सबै पाइने रहेछ नि। ओहो सिमसाग पनि ताजा ताजा राम्रै भइरहेछ है व्यापार। अह ठिक छ। ल यो चाहिँ 10 रुपियाँको होला होइन चिप्स, ठिक छ। उहाँ भाइले पनि यहाँ काँक्राहरू राख्नु भएछ। भाइको पनि व्यापार राम्रै हुँदैछ भाइ।
यो नस्पति
खोर्सानी नस 100 रुपियाँ किलो।
महँगो रहेछ के? हजुर।
ए ल ठिक छ एकदम त यो त्यो भएर महँगो पनि हुन्छ। अनि यता चाहिँ फेरि काँक्रा ताजा ताजा फेरि यहाँ चाहिँ नुन खोर्सानीसँग चाहिँ टक्क खानु पनि पाइँदो रहेछ, पिस काटेर चाना सिस्टम।
काँक्रा खाउँ होला हौ।
काँक्रा आमामामा यो चाहिँ अक्कबिरे खोर्सानीसँग टक्कसँगले। ओहो हो टमाटर पनि यहीँ राख्नुभएको छ। यो सिमसागी चाहिँ अहिले आएको ताजा छ। ल खानुहोस् क्रममै लाएर। ओहो कस्तो लाग्यो टेस्ट?
एकदम मिठो छ त्यो।
मिठो छ?
हजुर, हामी विराटनगरबाट।
ए तपाईँ विराटनगरबाट भनेपछि विराटनगरदेखिको चाहिँ घुम्नु तपाईँहरू आउनुभएको या के को लागि?
हजुर हजुर, हामी चारजना आयौँ घुम्नकै लागि।
ए घुम्नैको लागि। कस्तो लाग्यो त?
पार्क धेरै राम्रो बनाउनु भएको छ होइन, हाम्रो मेयर धरानको, इटरी धरानको मेयरले, मेयर साहबले उहाँको यो योगदान चाहिँ एकदम अविस्मरणीय छ होइन।
हो हजुर, मेरो सम्पूर्ण राईज्यूले
उहाँको यो चाहिँ धेरै राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो।
हजुर,
साथमा फेरि यो के अरे काँक्रा होइन?
काँक्रा अब यो भनौँ न होइन, पहाडे काँक्रा साह्रै मिठो टेस्ट, अब गर्मी पनि छैन, साह्रै नै एकदम आनन्द लाग्यो।
अह भनेपछि घुम्नु त यहाँ पाइयो पाइयो, खानु पनि अर्ग्यानिक पाइयो, स्वादिलो।
खान पनि पाइयो पाइयो, स्वादिलो, साह्रै मिठो, अकबरे खोर्सानीको स्वादमा एकदमै मिठो।
ओहो साह्रै मिठो छ है। सो एकदमै खुसी लाग्यो। ल खानु होला है। र म घुमिसक्नुभयो?
Thank हजुर,
ए ल ल मजाले खाएर जानु होला, यहाँको टेस्ट लिएर जानु होला र फेरि पनि आउनु होला।
हुन्छ, हस्, thank you.
हस्, thank you, धन्यवाद।
र दर्शकबिन हाम्रो सर चाहिँ उहाँ विराटनगरबाट आउनुभएको रहेछ। अनि एकदमै सबैजना विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएको छ र यसरी सिमसाकीहरू पनि किनेर लानु हुँदैछ। जस हामी देख्न सक्छौँ उहाँहरू चाहिँ विराटनगरबाटै आउनुभएको। सबैजनाले यसरी यो सहयोग गरिदिनु हुँदैछ किनेर उहाँहरूको यो व्यापार दिदीबहिनीहरूको यसरी राख्नुभएको छ, कति मिहिनेत गरेर बिचरा। अनि यसरी सबैले घुम्न आउनेहरूले एउटा एउटा किनिदिनु भयो भने पनि हेर्नुहोस् त कति धेरै राम्रो हुन्छ है, राहत मिल्छ। र जस खुसी लाग्यो, एकदमै रमाइलो छ यो ठाउँमा अहिले। हिजो आज चाहिँ श्रम संस्कृति पार्क ओसो पार्कमा विशेष गरी चाहिँ यो कुनै समयमा एकदमै बगर थियो, एकदमै घारी, एकदम झोरघारी, डरलाग्दो थियो, यहाँ हिँड्नु पनि गाह्रो गाह्रो हुन्थ्यो अब होइन। जस मात्र यो पुल थियो अनि यो ओसो पार्क थियो, पारिपट्टिको भित्ता थियो होइन, त्यति बाहेक अरू केही पनि थिएन। अनि यसको यो पुलको पल्लो साइडमा चाहिँ दुईटा सानो सानो कटेज थियो, झुपारी, त्यहाँ चाहिँ खाजाहरू चाउमिनहरू यसो पकाउनुहुन्थ्यो दिदीहरूले। अनि यो शौचालयको यता पल्लो साइडमा अहिले जहाँ त्यो रोज गार्डन अनि एसएन चौतारी भएको छ, त्यहाँ दुई तिनवटा थियो भनेदेखि खाजा खाने ठाउँ। तर तापनि यहाँ त्यस्तो मान्छे चाहिँ आउनुहुन्थेन होइन, एक दुईजना एक दुईजना आउने, यसो 10-12 जना चाहिँ आउने गर्नुहुन्थ्यो आउनुको लागि चाहिँ। तर नि यस्तो चाहिँ थिएन। अनि अहिले चाहिँ एकदम व्यवस्थित पारिदिनु भयो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले। मेयर हर्क साम्पाङ राईज्यू जब धरानमा निर्वाचित भएर आइसकेपछि चाहिँ यो ठाउँलाई परिवर्तन नै गरिदिनु भयो, यति धेरै चेन्ज गरिदिनु भयो कि आम्मामा हेर्नुहोस् त अहिले त हजार यसको भिडभाड हामी देख्न सक्छौँ। र यहाँ व्यापारीहरूले पनि सबैले व्यापार पनि गर्न थालेको छ क्या। यो रक गार्डनको गेटदेखिको यो ओल्लो साइडमा यहाँ परदेखिको चाहिँ यो लाइनै लाइन हेर्नुहोस् त, उहाँदेखिको चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ विष्णु पादुकाबाट, कोही धरानबाटै, कोही कहाँ कहाँबाट हुनुहुन्छ होइन व्यापार गर्न आउनुभएको, आफ्नो जस सामानहरू ल्याउनु भएको छ। कसैले काँक्रा, कसैले अकबिरे खोर्सानी, कसैले यसरी कुचो, कसैले चाहिँ खोर्सानी, कसैले भनेको सिमसागहरू, अनि यता राख्नुभएको छ कसैले चिप्सहरू, चाउचाउहरू भनेदेखि। र यता भनेको चाहिँ टेम्पो स्ट्यान्ड। टेम्पो स्ट्यान्ड चाहिँ अब भानु चोकदेखिको चाहिँ यहाँ आउने सामानको लागि चाहिँ यहीँ टेम्पो चाहिँ यहाँ पार्किङ गरिन्छ। र यहाँदेखि उता चाहिँ अब शनिबारको दिन अरू बेला पनि जाँदैन, अरू बेला गए पनि परसम्म लगेर फेरि आइहाल्नुहुन्छ। अरे र यो चाहिँ स्ट्यान्ड हो। भनेपछि तपाईँहरू चाहिँ अब घुम्न आउनु भनेपछि अब भानु चोकदेखिको तपाईँहरू जहीँबाट पनि टेम्पोमा चढेर आउँदा चाहिँ ट्याक्क यहाँसम्म आउने, अनि फेरि जाँदा पनि फर्किँदा पनि ला हामीलाई टेम्पो चाहिए पाइँदैन होला, के कसो होला, कसरी हामी जाने भन्ने तपाईँहरूलाई टेन्सन लाग्छ भने चाहिँ त्यो टेन्सन अब चाहिँ तपाईँहरूले नलिँदा हुन्छ। टेम्पोहरू सबै यहाँ पाइन्छ है। र एकदम जस उहाँहरूलाई पनि एकदमै राम्रो भएको छ अहिले होइन। टेम्पो व्यवसायिक हाम्रो सरहरू भाइहरू सबैजनालाई पनि राम्रो भएको छ यसरी अब होइन, एउटा जस राम्रै भइरहेको छ अब भनौँ न जस। र खुसीको कुरो हो एउटा यो कुनै समयमा एकदमै झोर गाडी थियो भनेदेखि आजको दिनमा हिजो आज होइन यो ठाउँमा एउटा मेला लाग्ने गर्छ क्या। हेर्नुहोस् त, मेलै हो जस्तो महसुस मलाई चाहिँ हुन्छ, किनभने मेलाभन्दा पनि बढी क्या एकदमै आफ्नो तरिकामा आफ्नो तालमा सबैजना हुनुहुन्छ, यति खुसी हुनुहुन्छ उहाँहरू है। कि हामीले कुरा गरिहाल्यौँ, विराटनगरबाट आउनुभएको सरहरू है, कोही झापाबाट, कोही कहाँ कहाँबाट, ओ my God, हाम्रो दाई पनि दगुर्नु हुँदैछ, सेवा दाई। अनि हेर्नुहोस् त, ओहो यो नि धरान विकास भनेको यो हो, यसरी हुन्छ विकास। मेयर हर्क साम्पाङ अहिले कोकामा पाइप अन्डरग्राउन्डको लागि जानुभएको छ, उहाँ पुरा श्रम गरिरहनु भएछ हजारौँ श्रमदातासँग है। भनेदेखि यो ठाउँमा हेर्नुहोस् त, उहाँकै श्रमबाट निर्माण भएको यो पार्कमा अहिले हजारौँ यसरी चाहिँ पर्यटकहरू घुम्न विभिन्न ठाउँबाट चाहिँ आउने गर्नुहुन्छ क्या। कस्तो जस गर्दाखेरि हुँदो रहेछ क्या। र उहाँहरू हेर्नु त, यो के के नानीहरूको खेल्ने, उहाँहरूलाई पनि बिचरा बजारमा बस्दा यहाँ कति बिक्री हुन्छ, कति राम्रो। उहाँ आइसक्रिमवाला ऊ भ्याइ नभ्याइ छ बिचरा भाइ। अह, अनि यता यो आज प्र्याक्टिकलको लागि यहाँ यो ठेला राख्नु भएको रहेछ बहिनीहरूले, र जस राम्रै भइरहेको छ, जस खुसी लाग्यो। ओहो, यहाँ भाइको पनि है ल। ओहो, बन्सीलाम रहेछ। अह, सबै अर्ग्यानिक।
चाहिन्छ नि, आउँदा भयो। एकदम। मेरो उमा अनलाइन टिभी। हस्, ओके। सबैले आफ्नो व्यापार गरिरहनु भएको छ। लो दर्शकबिन, मैले चाहिँ सिस्नो पनि किनेर बोकेर हिँडिसकेँ। पैसा चाहिँ यहाँ 500को मसँग छ अनि चेन्ज रहेन छ। अब यो चाहिँ पर डिक्कीमा लगेर राख्छु अनि त्यहाँ झोलामा पैसा छ होला। नमस्कार, सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ
राम्रै छ।
है? राम्रै भइरहेछ। तपाईँ एक्लै हो?
हजुर, म
ए, आज कति जाँदैछ?
ठिकै गइरहेछ।
ए, जो सबैले मन पराइदिइरहनु भएको छ है।
एकदमै मन पराइदिनु भएको छ।
एकदमै धन्यवाद। र दर्शकबिन, म फेरि निस्किने नै छु, फेरि तपाईँलाई जानकारी दिने नै छु। पहिलो नम्बरमा चाहिँ म यो के भन्छ सिस्नोलाई चाहिँ पर डिक्कीमा राख्नु पर्यो अनि त्यहाँ चाहिँ यो पैसा पनि दिनुपर्ने हुन्छ नि त फेरि। त्यो भएको हुनाले गर्दाखेरि म फेरि रिटर्न आउने छु।
माया
माया धरानी बेसार
400 रुपियाँ, 500 ग्राम छ यसमा चाहिँ होइन, 400 रुपियाँ।
आधी किलोलाई 400।
हजुर,
एकदमै अर्ग्यानिक।
एकदमै अर्ग्यानिक छ होइन, हाम्रो धरान कृष्णनगरमै बनेको यो चाहिँ एकदमै हाम्रो मेरो
लु लिएर जानुहोस् है, लिएर जानुहोस्।
लिएर जानुहोस्, एकदमै राम्रो छ।
माया धरानी बेसार।
कतिवटा?
कहाँबाट हुनुहुन्छ तपाईँहरू सर? ए, पथरीबाट है। ल, अहिले चाहिँ श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको, आउने क्रममा यो माया धरानी बेसार पनि लिएर जानुहुँदैछ। सो हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। र सो उहाँहरू चाहिँ पथरीबाट हुनुहुन्छ र अहिले चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुभएको, आउने क्रममा चाहिँ यसरी माया धरानी बेसार पनि माया गरेर उहाँहरूले चाहिँ किनेर लानुहुँदैछ। हो, अर्ग्यानिक हो है।
एकदमै अर्ग्यानिक छ।
पहिलोचोटि होइन हाम्रै नेपालमा होइन यो उद्योग निर्माण भएको छ। अनि यसो आफ्नै ठाउँको त खानु पर्यो नि त होइन। ओहो, ल हस्, धन्यवाद तपाईँहरूलाई। हस्, जे होस् मन पराइदिनु हुँदैछ घुम्न आउनेहरूले होइन। पक्कै पनि हाम्रै धरानमा पहिलोचोटि यो माया धरानी बेसार उद्योग निर्माण भएर सञ्चालनमा आएको यो बेसार अहिले विशेष सबैले मन पराइदिनु भएको छ। र अब भने चाहिँ हामी, म त पैसा पराई गएँ नि दिनु। ल चेन्ज नभएर है 50 रुपियाँ देब्रे हातले दिनु ल हजुरलाई। धन्यवाद है त हजुरलाई। ल सिस्नो यो चाहिँ मलाई मनपर्छ, त्यो भएर पनि लानु। हाम्रो उहाँ दिदी साह्रै मिहिनेत हुनुहुन्छ। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।